नमस्कार, कार्यक्रम परदेशमा यहाँलाई स्वागत छ। अमेरिकाको सर्वोच्च अदालतले अमेरिकामा जन्मिने बालबालिकाले नागरिकता नपाउने गरी राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी गरेको कार्यकारी आदेशलाई अस्वीकार गर्दै अमेरिकामा जन्मिने बालबालिकाले नागरिकता पाउने संवैधानिक अधिकार कायम रहने फैसला गरेको छ। अदालतले जन्मसिद्ध नागरिकतामा प्रतिबन्ध लगाउने आदेश खारेज गरिदिएको छ। फैसलामा अदालतले अमेरिकी संविधानको 14औं संशोधनको व्याख्यालाई समर्थन गर्दै गैर कानुनी रूपमा वा अस्थायी रूपमा अमेरिकामा बसिरहेका अभिभावकबाट जन्मिएका बालबालिकालाई पनि नागरिकताबाट वञ्चित गर्न नसकिने स्पष्ट गरेको छ। ट्रम्प प्रशासनले अमेरिकामा अवैध वा अस्थायी रूपमा रहेका आमा बुवाबाट जन्मिएका बालबालिकालाई स्वत अमेरिकी नागरिकता नदिने उद्देश्यले कार्यकारी आदेश जारी गरेको थियो, जसका कारण ठूलो संख्याका मानिस त्यसबाट प्रभावित हुन थालेका थिए। तर विभिन्न सङ्घीय अदालतले उक्त आदेश कार्यान्वयनमा रोक लगाएका थिए। जन्मसिद्ध नागरिकता सम्बन्धी पछिल्लो फैसलापछि विभिन्न क्षेत्रबाट मिश्रित प्रतिक्रिया आएका छन्। अमेरिकी सरकारले अदालतको उक्त कदमको आलोचना गरेको छ। उपराष्ट्रपति जेडी भेन्सले उक्त आदेशलाई ठूलो गल्ती र जन्मसिद्ध नागरिकतालाई आप्रवासन प्रणालीको त्रुटिपूर्ण छिद्रको रूपमा प्रतिक्रिया दिएका छन्। ल्याटिनो नागरिक अधिकार सङ्गठनहरूले अदालतको निर्णयलाई संविधानको विजय भन्दै स्वागत गरेका छन्। League of United Latin American सिटिजन्सले अमेरिकी भूमिमा जन्मिएका प्रत्येक बच्चा अमेरिकी नागरिक हो भन्ने संवैधानिक सिद्धान्तलाई अदालतले पुनः पुष्टि गरेको जनाएको छ। सर्वोच्च अदालतको पछिल्लो फैसलासँगै अमेरिकामा जन्मसिद्ध नागरिकताको संवैधानिक व्यवस्था यथावत रहने भएको छ भने ट्रम्प प्रशासनको त्यसलाई सीमित गर्ने प्रयासमा ठूलो कानुनी झट्का लागेको छ। चीनले बुधबारदेखि विदेशी लगानी र सीमापार लगानी सम्बन्धी गतिविधिमा कडा राष्ट्रिय सुरक्षा नियम लागू गरेको जनाएको छ। मूलत यो विषय अमेरिकासँगको प्रविधि क्षेत्रमा बढ्दो प्रतिस्पर्धामा आफ्नो हितका लागि ल्याइएको नियम हो। नयाँ व्यवस्थाले राष्ट्रिय सुरक्षामा प्रभाव पार्न सक्ने लगानी, प्रविधि, सेवा तथा दक्ष जनशक्तिको सीमापार आवागमनमा सरकारलाई थप निगरानी र समीक्षा गर्ने अधिकार दिएको छ। यो नियमले चीनको सीमा पार गर्ने पुँजी, कर्मचारी, प्रविधि तथा सेवा सम्बन्धी गतिविधिलाई नियमन गर्न व्यापक कानुनी आधार तयार गरेको अधिकारीहरूले जनाएका छन्। चीनको मन्त्री परिषद स्टेट काउन्सिलले जारी गरेको व्यवस्था अनुसार यसको उद्देश्य विदेशी लगानीको गुणस्तर र स्तर सुधार गर्दै राष्ट्रिय सुरक्षाको संरक्षण गर्नु हो। नियम अनुसार सबै बाह्य लगानीले समग्र राष्ट्रिय सुरक्षा अवधारणाको पालना गर्नुपर्नेछ र घरेलु तथा अन्तर्राष्ट्रिय हितबीच सन्तुलन कायम गरिने उल्लेख गरिएको छ। साथै राष्ट्रिय सुरक्षामा असर पार्न सक्ने कुनै पनि लगानी वा सम्पत्ति स्थानान्तरणको समीक्षा गर्ने अधिकार पनि सरकारलाई दिइएको छ। बेजिङले कृत्रिम बौद्धिकता, कम्प्युटर चिप र हरित प्रविधिलाई रणनैतिक तथा आर्थिक रूपमा महत्त्वपूर्ण क्षेत्र मानेर ती उद्योगको स्वदेशी विकासलाई प्राथमिकता दिइरहेको छ। यसै क्रममा सीमापार कारोबारमा निगरानी थप कडा बनाइएको हो। नयाँ व्यवस्था अनुसार हालसम्म वस्तु र डाटामा सीमित रहेका निर्यात नियन्त्रण अब सेवा, प्रविधि हस्तान्तरण तथा प्राविधिक विशेषज्ञलाई विदेश पठाउने वा विदेशमा तालिम दिने गतिविधिसम्म विस्तार गरिएको छ। यस कदमले विदेशी लगानीकर्ताको चीनको विशाल प्रविधि बजारमा पहुँच सीमित हुन सक्ने चिन्ता पनि बढाएको छ। चीनले सीमापार लगानीप्रति अपनाइरहेको सतर्क नीति अन्तर्गत अप्रिलमा मेटाले चीनमा स्थापना भई हाल सिङ्गापुरमा आधारित एआई स्टार्टअप मानुसलाई अधिग्रहण गर्ने प्रयासप्रति पनि आपत्ति जनाएको थियो। अमेरिका चीन आर्थिक तथा सुरक्षा समीक्षा आयोगले यो निर्णय चीनले राष्ट्रिय सुरक्षाको नाममा विदेशी लगानीमा नियन्त्रण बढाउँदै आएको दीर्घकालीन प्रविधिको निरन्तरता भएको जनाएको छ। आयोगले मे महिनामै चीनका राष्ट्रिय सुरक्षा कानुनको व्याख्या र कार्यान्वयनमा अधिकारीहरूलाई व्यापक अधिकार रहेकाले विदेशी कम्पनीका लागि कानुनी अनिश्चितता र व्यावसायिक जोखिम थप बढ्न सक्ने चेतावनी दिएको थियो। पाकिस्तानको पूर्वी सहर लाहोर स्थित एक निजी शिक्षण केन्द्रमा निर्माणाधीन भवनको छत खस्दा कम्तीमा 14 जना विद्यालय उमेरका बालबालिकाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। प्रहरीका अनुसार भग्नावशेषमा थप बालबालिका फसेको आशंकामा उद्धार कार्य जारी छ। घटनापछि शिक्षण केन्द्रका सञ्चालक र अर्का एकजनालाई पक्राउ गरिएको छ। वरिष्ठ प्रहरी अधिकारी फैसल कामरानका अनुसार पुरानो भवनमा सञ्चालन भइरहेको शिक्षण केन्द्रको अपूर्ण दोस्रो तलाको छत कमजोर निर्माणका कारण भत्किएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। घाइते बालबालिकाको अस्पतालमा उपचार भइरहेको उनले जानकारी दिए। छत खस्ने बित्तिकै एम्बुलेन्स, सुरक्षाकर्मी र उद्धार टोली घटनास्थलमा पुगेका थिए। स्थानीय बासिन्दाले पनि बेल्चा र खाली हातले भग्नावशेष हटाउँदै फँसेका बालबालिकाको खोजीमा सहयोग गरेका थिए। घटनापछि अस्पताल र शिक्षण केन्द्र रहेको क्षेत्रमा शोकको वातावरण छाएको छ। बालबालिकाको शव परिवारलाई बुझाइरहँदा आफन्तहरू भावविह्वल बनेका थिए। अधिकांश पीडित स्थानीय बासिन्दा भएकाले मङ्गलबार नै अन्त्येष्टि गरिने तयारी गरिएको थियो। स्थानीय बासिन्दाले असुरक्षित र जीर्ण भवनमा कक्षा सञ्चालन गरेको आरोप लगाउँदै शिक्षण केन्द्रका सञ्चालकमाथि कडा कारबाहीको माग गरेका छन्। एक स्थानीय बासिन्दा जफर इकबालले एउटै टोलका धेरै परिवारले आफ्ना सन्तान गुमाएकाले कसको घरमा पहिले संवेदना व्यक्त गर्न जाने भन्ने अवस्था समेत नरहेको बताए। पाकिस्तानमा कमजोर निर्माण, गुणस्तर सुरक्षा मापदण्डको व्यवस्था र जीर्ण भवनका कारण भवन भत्कने घटना पटक पटक हुने गरेका छन्। राष्ट्रपति आसिफ अली जरदारी र प्रधानमन्त्री शाहबाज शरीफले घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकका परिवारप्रति संवेदना प्रकट गरेका छन्। उनले घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यस्ता दुर्घटना दोहोरिन नदिन प्रभावकारी सुरक्षा व्यवस्था लागू गर्न सम्बन्धित निकायलाई आग्रह गरेका छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।